नमस्ते। आज हामी अलिकति गहिरिएर कुरा गरौँ है त। खास गरी हामीले दिनदिनै भेट्ने मान्छेहरू, अझै विशेष गरी सँगै काम गर्ने सहकर्मीहरूप्रति कस्तो व्यवहार गर्छौं र त्यसले सम्बन्धमा कस्तो असर पार्छ भन्ने बारे।
नमस्ते। हो, यो एकदमै महत्त्वपूर्ण विषय हो। अनि यसलाई बुझ्न हामीसँग एउटा सानो कथा पनि छ, हैन? आदरको महत्त्व।
हो, त्यही कथा। यसमा रमेश भन्ने एकजना पात्र छन्। कथाले के भन्छ भने रमेश बाहिर अरूसँग त एकदम मिलनसार, भलाद्मी, तर
तर आफ्नै अफिसका साथीभाइसँग चाहिँ अलि फरक हो?
हो। उनी सहकर्मीहरूले केही भन्दा खासै ध्यान दिँदैनथे रे, अनि बीचमै कुरा काटिदिने, कहिलेकाहीँ त नामै बिर्सिदिने।
ए, नामै बिर्सिने। त्यो त अलि मतलब मान्छेलाई कस्तो लाग्दो हो? सानो कुरा जस्तो देखिए पनि यसले त गहिरो चोट पुर्याउँछ नि।
हो त नि, सामान्य लाग्छ नि यस्तो व्यवहार, तर यसले कस्तो तरङ्ग ल्याइरहेको थियो होला अफिसमा।
पक्कै पनि नकारात्मक तरङ्ग। बाहिर जति राम्रो भए नि नजिकका मान्छेसँग यस्तो व्यवहार गर्नु भनेको उनीहरूलाई कस्तो महसुस गराउँछ होला कि म महत्त्वपूर्ण छैन वा मेरो कुराको केही मतलब छैन भन्ने जस्तो।
हो। अनि एक दिन चाहिँ के भएछ भने रमेशका सहकर्मीहरूले कुरा उठाएछन्।
ए, राम्रो गरेछन् त।
उनीहरूले सिधै भनेछन्, रमेश, तपाईँले हामीलाई सम्मान दिनु भएन, अरूलाई जस्तो आदर गर्नुहुन्छ, हामी पनि त्यस्तै व्यवहार चाहन्छौँ।
ओहो, निकै हिम्मतको कुरा। अनि रमेशको प्रतिक्रिया कस्तो थियो त?
कथा अनुसार सुरुमा त उनी अक्कमक्क परे होलान्, तर उनले त्यो कुरालाई गम्भीर रूपमा लिएछन्।
ए, यो महत्त्वपूर्ण कुरा हो। मतलब अरूले दिएको फिडब्याक सुन्नु, त्यसलाई मनन गर्नु अनि गल्ती महसुस गर्नु सबैले कहाँ सक्छन् र?
सक्दैनन् नि, तर रमेशले सके। उनले आफ्नो व्यवहार सुधार्ने निर्णय गरे।
अनि के गरेछन् त उनले?
त्यसपछि उनी अलि सचेत भए। मिटिङमा साथीहरूले बोल्दा ध्यान दिएर सुन्न थाले, नाम सम्झिने कोसिस गरे, अनि के अरे कुरा गर्दा सम्मानजनक हुन थाले।
सानो तर एकदमै अर्थपूर्ण परिवर्तनहरू।
हो, अनि यसको नतिजा?
नतिजा त पक्कै राम्रो आयो होला नि। कथाले त्यही भन्छ हैन, जब रमेशले जानी जानी सम्मान देखाउन थाले, सहकर्मीहरूले पनि उनलाई अर्कै नजरले हेर्न थाले।
हो, उनीहरूले उनलाई मन पराउन थाले, विश्वास बढेर गयो।
एकदम। यसले के देखाउँछ भने सम्मान भनेको देखावटी विनम्रता मात्र होइन, यो त अरूको मूल्य, उनीहरूको उपस्थितिलाई साँच्चीकै स्वीकार गर्नु हो।
सही कुरा। रमेशको सानो प्रयासले अफिसको माहौल नै कस्तो सकारात्मक बन्यो रे। उनी आफै पनि पहिलेभन्दा खुसी भए।
हो त नि, किनभने सम्मान दिँदा पाइन्छ पनि त।
त्यसो भए यो कथाको चुरो कुरो के रहेछ त? सबैलाई आदर गर भन्ने मात्रै हो कि अरू केही छ?
त्यो त छँदैछ, तर अलि गहिरेर हेर्दा यसले सम्मानलाई व्यवहारमा कसरी उतार्ने भन्ने देखाउँछ। जस्तो कि ध्यान दिएर सुन्नु, नाम सम्झिनु, समय दिनु, यी सबै सम्मानका रूप हुन्।
हो, देखिने, अनुभव गर्न सकिने रूपहरू।
अनि अर्को कुरा, सम्मान एकतर्फी हुँदैन। यो त आपसी लेनदेन जस्तो हो। तपाईँले दिनुभयो भने तपाईँले पाउनुहुन्छ पनि। यसले सम्बन्धलाई बलियो बनाउँछ।
एकदमै। मतलब हामीले दैनिक जीवनमा गर्ने साना साना व्यवहारले कति ठूलो अर्थ राख्छ, होइन त? खास गरी कार्यस्थलमा जहाँ हामी यति धेरै समय बिताउँछौँ।
हो नि, जानाजानी गरिएको सानो सम्मानले पनि सम्बन्धमा कस्तो मिठास ल्याउँछ।
त्यही त, यो कथाले हामीलाई सोच्न बाध्य बनायो।
अनि यसले एउटा प्रश्न पनि उठाउँछ के हामी यो सचेत सम्मानको अभ्यास सहकर्मीहरूसँग मात्रै गर्ने हो त, कि परिवारमा, साथीभाइसँग वा बाटोमा भेटिने अपरिचितसँग पनि गर्न सक्छौँ?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
सानो तर निरन्तर गरिने सम्मानको अभ्यासले कस्तो फराकिलो सकारात्मक प्रभाव पार्ला समाजमा। यो केवल शिष्टाचार मात्र होइन, यो त गहिरो मानवीय सम्बन्धको आधार नै हो जस्तो लाग्छ मलाई।
एकदमै सही कुरा। अब एकछिन सबैले सोचौँ न त, भोलिदेखि नै आफ्नो दैनिक भेटघाटमा, अन्तर्क्रियामा सम्मान देखाउने एउटा सानो ठोस कदम के हुन सक्छ होला?
जस्तो कि कसैले बोलिरहेको बेला मोबाइल नचलाउने कि, वा कसैलाई धन्यवाद भन्दा आँखामा हेरेर भन्ने कि।
हो, त्यस्तै केही सानो कुरा। अनि सोचौँ, त्यो सानो कदमले कसरी सकारात्मकताको एउटा लहर, एउटा चेन रियाक्सन सुरु गर्न सक्ला। आजलाई यति नै, फेरि भेटौँला।
हस्त, नमस्ते।